बनाएर आमालाई खुवाउनको लागि प्राइस छ। घाम तापेर ठट्ट सुन्तला खाइदिनु पर्ला। आएर त आमा बस कडा पातलो आमा मैले मोटो मिठो भएर चाहिँ र बुढी माउहरूले। So very very Christmas, happy Christmas guys. सबैजना ह्याप्पी क्रिसमस भनिदिनु आज। यसले भन्छ कि लास्टमा त अनि। So guys, good morning, welcome back to my channel and the vlog. संसार आरामै हुनुहुन्छ? म एकदम फिट एन्ड फाइन छु। आज चाहिँ सबै अलिकति घाम लागेको भएर आजबाट अलिकति हिजो चाहिँ जाडो लागेको भएर रमाइलो लाग्यो कि जाडो महिनामा जाडै नलागेको भएर कस्तो तनाव भएको थियो। अनि त्यही हो, देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तजनहरू, दाजु साथीभाइ सबजनाले एकमुष्ट ह्याप्पी क्रिसमस होइन। आफ्नो चाडपर्व भए पनि होइन, कसैले आफ्नो धर्म परिवर्तन गर्ला, कसैले नगर्ला होइन, तर आफ्नो भनौँ न समान छ नि होइन, आफ्नो आफ्नो इच्छा अनुसारको धर्म मनाउन पाइन्छ नि होइन guys. So Christmas day guys, तपाईँहरूले पनि खुसी हाँसी खुसी रमाउनु होला, मनाउनु होला भन्दै मैले शुभकामना दिन चाहेँ। Guys happy Christmas. हो भतिजीले भन्छ है गाइज है। सो अनि आज डे, आज चाहिँ गाइज हेरौँ अब के कस्तो हुन्छ, दिउँसो यसो रमाइलो सँगले हेर्न जानु पर्ला भन्ने छ प्लानिङ। अब त्यो प्लानिङ अनुसार भयो भने जाउँला, नत्र यत्तिकै सबैजना मिलेर सबैलाई घाम तापेर बसेको। आज अलिकति घाम लाग्यो नि त, हिजो जाडो भएको थियो, आज यसो घाम लाग्ला जस्तो भयो यसो होइन। सो त्यही हो, आमा पनि अलिक ठिक हुनुभयो अझै। हाँसो मुहार हेर्नु न बुढी माउको ल हेर त कतिको परिवर्तन भइसकेको छ आमाको अनुहारमा होइन। त्यही भएर म नि आज धेरै ह्याप्पी छु। सो गाइज के छ ल
हेलो ल?
The next day.
आज म स्पेसल्ली सिस्नो टिप्दैछु है। आमा बिरामी भएको कारणले चाहिँ म आज सिस्नो पकाएर झोलिलो मोलिलो बनाएर आमालाई खुवाउनको लागि प्रायः सिस्नोले नि शरीरहरू राम्रो गर्छ अरे होइन। प्रेसर सुगर भनेकोलाई चाहिँ हाम्रो अब गाउँघरतिर जहाँ पनि छपक छुपक झ्यापझुप पाइन्थ्यो, अब यहाँ त कसो घर छ भनेर म त फोन गरेर घरबाट कम्ती पनि 2 किलोमिटर यताको खोज्दै के गर्ने त नपाइसकेपछि होइन त। धन्न राख्नु भएको रहेछ तपाईँले यो टिप्नु न। सिस्नो पनि लिएर आएको गाइस, हेरौँ यार। अब यार यो गानो भन्ने रोग यस्तो डेन्जर हुँदो रहेछ यार, म त पागलै भयो यार। कस्तो दामी तोरीबारी है, पागलै भयो भनेको। आमाले गानो गएको जे गर्दा नि हुन्न, दबाई खाँदा नि हुन्न, टेन्सन भएर आयो गाइस। कहीँ जान पाएन, केही गर्नु पाएन, आमालाई हेर्ने यताउता गर्ने दिमाग खराब भइरहेको गाइस। कसरी होला निको पार्ने? गानोको उपाय औषधि केही छ भने भन्नु त, यसको उपयोग गरेर अलिकति ठिक हुन्छ कि। स्पेसल्ली फलफुल आमा आज त अलिकति तागतिलो तागतिलो लिएर आऊ। अझैसम्म गानोले आमालाई छोडेको छैन गाइज। गानो भनेको सबभन्दा डेन्जर रोग आमा है। के यो गानो चाहिँ सुन्तला छ, घाम तापेर ठट्ट सुन्तला खाइदिनु पर्ला। ए सुन्तला खोज्छु ल, यो खोज्छु कि यो खोजिलो त। अहिले दुख्छ कि दुख्दैन आमा?
दुखेन।
अहिले दुखेर है, अस्ति जस्तो त भएन नि है,
अस्ति जस्तो भयो।
अलिक कम भयो। आज नि आन्टीले पनि बोलाउने गानो तान्नलाई, बाहिर धेरै काम गर्नुभयो नि त, त्यही भएर त्यही दुःखको कामले पनि होला कि यस्तो विधि बनाएको अहिले चाहिँ होइन त आमा? अहिले त्यस्तो लाग्छ कि लाग्दैन आमा?
लाग्छ।
पहिला धेरै दुःख गरेको थियो र अहिले यस्तो भयो भन्ने जस्तो लाग्छ।
लाग्छ नि, कति कस्तो दुःख गरेँ भने मलाई थाहा छ।
हजुर कति वर्ष भयो आमा दुःख गरेर हिँडेको?
25 वर्ष गऱ्यो।
नन 25 वर्ष। त्यो भएर सबै खानाहरू चाहिँ बाबाले बनाउनुहुन्थ्यो कि, त्यतिखेर आमालाई चाहिँ खासै खाना बनाउनु आउँथेन नि त, त्यही बाबाले बनाउनुहुन्थ्यो, आमाले बनाउनुहुन्थेन। आमा बाहिरै काममा हुनुहुन्थ्यो पहिलेदेखिबाट। त्यही दुःख गरेको भएर अहिले यसरी अहिले यो समयमा यसरी यो रोगहरू निस्किने होइन, यसो कमजोरी हुने जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हेर्दै जाउँ, ठिक त भइहाल्छ अवश्य नै होइन। त्यो त कुरा गरे कुरैको दुःख। दाना हाल्दिउँ आमा? खै ओ पार्टनर के छ? प्लास्टरमा आएको काम भइरह यहाँ।
इन्डियादेखिबाट यार, इन्डियादेखिबाट नेपालमा आएर काम गर्छन् हामी नेपालीहरू यार, के गर्नु सक्दैन। कुखुरालाई दाना हाल्नुपर्ने भयो गाइस, अब के गर्ने, हाल्नै पऱ्यो। भात र त्यो बिहानको ऊ सिट कति फाल्यो अहिले त पैसाको महत्त्व दुःख। हुन त पहिल्यैबाट बुझेको मान्छे नबुझेको चाहिँ होइन, भए पनि यसरी फाल्दा पैसै धेरै जस्तो लाग्छ हौ। यसरी अन्नले सरप जस्तो लाग्छ, त्यही भएर कुखुरा पाले हो। आमाको ओ यिनीहरूले फेरि एकदम मात्तिन्छ क्या। उता जा भनेको उता ओ खस्छ अरे। ऊ ओए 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 हाल्न नि पाउनु कि मैले फेरि। ल जा सोल्टी ढ्याक न, कसैको पनि गाह्रो त गाह्रै हुन्छ, तर छुट्टै गाह्रो हुन्छ क्या गाइस। ओए पानी आएको खुट्टामा पऱ्यो यार, कति छिटो पानी भ्याउँछ यार। हजुर ओ भाइ ओए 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 छोड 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 चिल्याक्स गर अब रमा, तयार भएर बस। तिमीहरूकै आउँछ चाहिँ के चट्टै के झट्टै हुने, चट्टै हुने काट्ने झट्टै हुने बेच्दिने खतरै हो। लाइन पनि आउनु भयो, लाइनमा कुरिरहेको थिएँ मैले, आमालाई जुस बनाएर दिउँ भनेर गाइस। यस्तै छ जिन्दगी सम्झना। यहाँ चाहिँ सक्क मैले आमालाई हामीले यसो गर्मी महिनामा जुस सुस बनाएर खानुहुन्छ भनेर नै बनाएको थिएँ। फ्यामिली लिएर आएको त्यतिखेर। सातो लैदियो यार, हेट स्टार्टमै रहेछ नि यार। खो यस्तो काण्ड भन्ने भनेको मसला पिन्न दियो अरूलाई यस्तै गरिदिन्छन्। बनाउनु त जुस बनाउने, तर दही नै नभइकन मैले जुस बनाउनु लागेको थिएँ, त्यही भएर दही लिएर आएको फ्यामिली। दही चाहियो नि त यहाँ फेरि उसो के बेतिक साग, बेतिक सागमा को को आउँछ नि त यतिखेर त बेतिक साग खतरा हुन्छ, मिठो लाग्छ, यस्तो बबा लाग्छ मलाई पनि। अनि त दही लिएर आएको जुस बनाउनको लागि, अनि पैसै बिर्सेछ कि फेरि, त्यो पैसा लिएर जानुपर्ने भयो। यत्तिको घर चाहिँ बनाउनु पर्छ है गाइस। मलाई त यही पनि ठिक छ। खोइ खाउँदो एकचोटि आउँछ कि आउनु? अँ उल्टो भयो नि त आमा,
होइन, आउन्न त्यस्तो,
उल्टो भयो क्या खै।
आउँदैन कि
ल एकचोटि हेरौँ न त नि, आमालाई रहर लाग्छ कि बिचरा। आयो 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 आयो, तान तान भएन कि?
होइन, बाक्लो भएर कहाँ आउँछ।
ल तान त हो आएन त आमा, बस कडा। अनि यता हाम्रो माइली आमा, यता चाहिँ आमा यस्तो यस्तो खाइराख्नुपर्छ कि बेला बेलामा चाहिँ, अरू बेलामा नभए नि यस्तो खाइराख्नुपर्छ।
भात भरिदिउँ,
यसमा चाहिँ मैले एभोकाडो अनि त्यसपछि ड्रागन फ्रुट चाहिँ हालिनँ, ड्रागन फ्रुट हालेको कलर आउँथ्यो है, एभोकाडो।
केटाकेटी आउँछ नि त भुटामलाई तातो।
अनि त्यसपछि लाएर त्यो एउटा के फ्रुट भन्छ कि त्यसलाई नामै आएन कि, 100 हो कि 200 कति 40 हो कि कतिवटा भन्छ नि त्यो। अनि केरा के के हालेको छु, गुलियो छ आमा, सुगर छ फेरि आमालाई, फेरि गुलियोले है चिसो पनि खाएको छैन, त्यो दही हालेको होला हो गुलियो भयो कि।
ठिकै छ, धेरै गुलियो होइन।
सबैभन्दा जेठी र सबैभन्दा कान्छी माइली आमा चाहिँ कति वर्ष हुनुभयो माइली
18 सालको।
आमा? 20 सालको। 18 सालको मान्छे यस्तो, 20 सालको मान्छे यस्तो। तर माइली आमाले र आमाले सबभन्दा दुःख कसले गरेको माइली आमा?
बराबर बराबर
होइन, धेरै लङ टङसम्म चाहिँ तिमी धेरै समयसम्म बस्दासम्म आमा लेबर काम गर्न सकेको आउँदैन।
धेरै आमाले गरेको।
आमा कति वर्ष भयो लेबर काम चलाउनु?
25 वर्ष गरेँ।
25 वर्ष नन लेबर गाह्रो।
म त लेबर काम त धेरै गरेन, गाउँघरको काम गरेँ धेरै,
बढी चाहिँ गाउँघरमा यताउता भयो। त्यही भएर दुःखले नै लाँदो रहेछ कि ज्यानलाई त्यस्तो कमजोर बनाउने, त्यही भएर यस्तो भयो।
खेती किसान।
आमा अलिक मोटो घाटो हुनुहुन्थ्यो पहिला, अब अहिले माइली आमा पहिल्यैबाट यस्तै होइन, कहिले नमोटाउने, बिचमा चाहिँ अलिकति होइन पहिला।
अहिले मोटाउनु भयो।
अहिले नि के म चाहिँ पातलो आमा, माइली आमा मोटो।
अहिले त बरु यत्तिकै हेर्न
नभन्दा
इतना खुसी त कहिले कहिले चाहिँ म कहाँनिर मलाई यति धेरै खुसी लाग्यो भने आमा कहाँनिर बर्थडेमा हो क्या, बिदन भएको बर्थडेमा एउटा आन्टीले टिका लगाउन आउनुभएको थियो है। अनि त्यो आन्टीलाई दिएर म त यति खुसी भएको कि होइन, मभन्दा मोटो मोटो मान्छे छ होइन, म त अलि धेरै पातलो रहेछु नि जस्तो लाग्यो, एकछिन त मलाई त पातलो लाग्यो त्यो आन्टीलाई दिएर। त्यस्तै माइली आमा मोटो भन्न मिल्दैन, तर पहिलाभन्दा अलिकति चेन्ज भएको भन्न मिल्छ होइन। खासै यत्तिको मोटो भन्न मिल्दैन। तिमी दुब्लाए पनि अलि मोटै देखिन्छ माइली आमाको अगाडि त। भयो माइली आमा अब निरोगी शरीर, आमाहरूको रोगी भएपछि यस्तो गर्ने के गर्ने हो त नि। अनि के भन्छन् अरे, जस्तो माइली हजुर र जेठी हजुरले के के भन्छन् अरे, देउरानी जेठानी भनेपछि तिमीहरू जस्तो देउरानी जेठानी भएपछि वैशाखमा पहिला कमन्जेलसम्म अलिकति घमण्ड हुन्छ, रिस हुन्छ, डाह हुन्छ, अनि तेरो म तँभन्दा के कम, त मभन्दा के कम भन्ने हुन्छ नि, हो कि होइन?
देउरानी जेठानी
त्यो रिस डाह होला होइन, थियो होला पहिला होइन, तर अहिले फेरि छ त छैन नि, छ त मैले छैन नि, किन छैन,
होइन।
नभए भएन।
किन होइन? हुन्छ अलिअलि त हुन्छ, देउरानी जेठानी जहाँ पनि त्यो झै झगडा यताउता हुन्थ्यो होइन।
त्यो भयो झै झगडा हामी तछाड मछाड कहिले गरिएन।
त्यो तछाड मछाड त भएन।
हामी एक कुराले पहिल्यै दिदी बहिनी दिदी बहिनी भयौँ, अनि सोल्टिना सोल्टिना भयौँ, अनि देउरानी जेठानी भयौँ। अब कुनै कुनैको कुराहरू सुनेर ए तेरो जेठानी यस्तो, तेरो देउरानी यस्तो भनेर सुनायो नि हामीले, तैँले यसो भने अरे मैले यसो भनेर भनेर हाम्रो कुनै दिन पनि तय मय अहिलेसम्म नभएसम्म बुढो भइयो।
भएन। दुईजना चाहिँ पहिलाको साथी, आमा र तिमी चाहिँ साथी।
फेरि हामी चाहिँ 11 13 12 13 वर्षदेखिको एउटै थाला खाने, एउटै बिस्तारा सुत्ने, एकै टाँ हिँड्ने, एउटै लुगा लाउने। ल है,
मैले जे जो बिहा गर्छु तैँले पनि त्यही भाइ दाइ दाइ बिहा गर भन्ने।
मैले पहिला बिहा गरेँ भने मेरो दियोर छन् भने तँलाई देउरानी बनाउँछु है भनेको देउरानी नै भयो।
त्यो कहानीको ट्विस्ट यस्तो छ कि है, तर मजा आउँछ आमाहरू कहानी सुन्न नि होइन।
हामी जस्तो बोलेको त्यस्तै थियो त।
हामीलाई त रिस राग त केही पनि थिएन, मलाई त
होइन भए पनि एउटै हिसाबले
ए यहाँ छ नै
थिएन।
सुन अरूले जस्तो तर कि एउटै हिसाबले होइन, जति पनि अहिले छन् नि त हाम्रै दिदीका होलान्, कोही भान्जीका होलान्, कोही फुपूको होला, कोही के होलान्, कोही कसका होलान् होइन। तर देउरानी जेठानी मिल्दैनन्, हाम्रै घरमा पनि छ नि त भाउजूहरू, कान्छी जेठी साइलीहरू होइन।
पानी छ त्यो
तर लास्टमा मरेर लाने के होइन, जब बुढा बुढी हुन्छ अनि त्यो गरेको रियलाइज गल्तीहरू चाहिँ बल्ल रियलाइज हुन्छ कि होइन। त्यही भएर मैले अहिले चाहिँ यसो देखाउन लाग्यो, कहीँ होला नि बुढेसकालमा नि, तर म भन्ने होला नि होइन, तर हाम्रो त खासै त्यस्तो छैन नि क्यारे। अब त्यही हो, मिठो भयो चाटे चाटे हाल्थेँ मैले त, अलिकति हाल्थेँ
होइन, यही यहाँ तलको भयो
हाल्दो हाल्दो मलाई त भयो त, त्यो खान्छु सुन्तला खाएँ।
आमा खाने हो ल।
को धेरै बनाएर जस्तो नि। ओहो गयो
होइन यो झोल नबनाएकै बनाएर राख्ने, फेरि यस्तो बनाएर राखेपछि अनि त्यत्तिकै खाना चाहिँ मजा हुन्न माइली आमा। अनि त्यो उसँग खाना चाहिँ यसरी खाना फेरि मिठो हुन्छ कि। त्यो मेरो गाउँ मिठो भएर चाहिँ र बुढी मामाहरूले चाटी चाटी खाएर चाहिँ मिठो भएर चाहिँ त हौ। म त दाइलाई सोधेको जुस बनाएर खुवाउँदा दामी हुन्छ, पाउरोटीमा हालेर दिँदा राम्रो हुन्छ भन्नु थियो नि, त्यही भएर मिठो भएर चाहिँ हौ। सुत्केरीको नाउँ परी टाउको मैले खाएँ भने जस्तो आमा बिरामी भएको छोरालाई खानु पर्ने
ए
टाउकोबाट
दिन मिल्ने भए मेरो ज्यान मैले मेरो आमालाई दिन्थेँ, तर के गर्ने दिनै मिल्दैन। तर खासै वेट यसरी हेर्दाखेरि चाहिँ आमाको धेरै वेट घटे जस्तो लाग्थ्यो मलाई, तर खासै वेट घटेर रहन्छ किन 50 किलो भनेको ठिकै हो कि आमा, त्यो उमेरमा 50 किलो ठिकै हो।
खाना रुचि त 2 दिनमै फर्किन्छु फेरि।
दबाईहरूले खाने त ऊ दबाई टाइम कति टाइमको आमा?
के खाना
कति टाइमको तैँले हेर्नु
दबाई चाहिँ खानुपर्छ टाइममा।
भगवान् मिठो रहेछ र आमाले।
ए खुरु खुरु हिँड्ने, अब त नानी ल्याएर।
मलाई अझै मिठो लाग्यो, अझै एक गिलास थपेँ। माइली आमाले चाहिँ एक गिलास आधी अझै खानुहुन्छ कि माइली? नखाने? आमालाई भयो है।
भयो। चारो सुन्तला खाएँ।
सुन्तला नि मैले खाएँ, सुन्तला नि दुइटा खाएँ है आमा।
मलाई पनि थपिदियो र।
थपेन।
ए थपेन, खाने हो?
थप्यो।
किन?
हेर्नु कस्तो फोका उठेछ नि।
आमालाई अघि नै बनाएर दिनु लाग्यो गाइस। आमाले चाहिँ होइन ए खाली पेटमा कति खाने कति खाने भन्नुभयो, त्यही भएर अनि मैले यो बनाएर एक गिलास दिएँ।
यता फुलको चप्पल लाएर गएको छ, फोका उठेर।
आमालाई पानी थपिदिएँ, यो थपिदिएँ।
खाना।
किन भयो? त्यही हो फ्यामिली। अनि जस मजाले खाइयो जुस सुस बनाएर होइन। त्यही हो, आमा पनि अलिक बिस्तारै रिकभर हुँदै हुनुहुन्छ, त्यही भएर यताउता केही गर्नु नपाएको। अब यस्तै हो अब जिन्दगी, अब एक्लो छोरा भइसकेपछि घर व्यवहार सबै यताउता आफै हेर्नु पर्ने भइसक्यो, त्यस्तै त्यस्तै हुन्छ है। सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला होइन। सो यति भन्दै आएर अनि लास्टमा भिडियो हेरिदिएको पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै आएर बिदा लिन चाहन्छु। हस् त धन्यवाद। जय नेपाल, जय मेरो देश, जय मेरो देश भन न,
भन्नै आउँदैन मलाई।
जय मेरो देश।